खड्काले अहिले बढी इन्डस्ट्रीमा अलिकति माहौल तताइरहनु भएको छ, रुल गरिरहनु भएको छ,
है? त्यही त, एकीकरण भइहाल्यो न त 22 24 मात्रै उसको दुई चारवटा मेरो दुई चारवटा राज्य हुन्थ्यो होला।
होइन, एक्टर टेक टूमा I think जो एक्टर्सहरू हुनुहुन्छ अहिले वानमा, उहाँहरू नै एक्ट्रेसेसहरू जो हुनुहुन्छ उहाँहरू नै हुनुपर्छ, किनकि यस्तो मजाले सिनेमा।
होइन, प्रदीपजीले भनिसक्नु भएको छ कि एक्टर टेक टूमा चाहिँ तिनजना हिरोइनहरू हुनुपर्छ, किनभने राजवल्लभ दाईले तिनजनासँग रोमान्स गर्नुभएको होइन, मेरो दुईटा मात्रै भयो, अब तिनवटा चाहियो भनेर अस्ति प्रिमियरमै भनिसक्नु भएको छ। सो दुईजना त्यही कन्टिन्यू, नेक्स्ट स्वस्तिमा खड्का कस्तो हुन्छ प्रदीप?
हो।
एकदम एकदम। ऊ हाम्रो राजनलाई होइन, उहाँले ओके भन्नुभयो, राजनले ओके भन्यो भने त म त झन् खुसी भइहाल्छु।
It's too good. के मन पर्यो बढी? प्रदीप खड्काको एक्सन। के भन्न मन छ प्रदीप खड्कालाई? We love you. Pradeep Khadka उतै तल हुनुहुन्छ। Yes! एकदमै धेरै राम्रो। प्रदीप, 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 प्रदीप खड्का। खड्कालाई के भन्नु? And of course Divya Raimajhi. Okay, प्रदीपजीले सुन्ने गरी चिच्याइदिनु पर्यो ल। प्रदीप! वाउ,
एकदम राम्रो लाग्यो Pradeep Khadka.
के भन्न मन छ प्रदीप?
He's my superstar.
राम्रो मुभीलाई चाहिँ रोक्नु भएन, राम्रो कामको चाहिँ सबैले दिलदेखि अप्रिसिएट गर्नु पर्यो।
विवाद हुनै पर्ने थिएन, भयो, तर पनि विवाद भयो अनुसार झन् बढी ब्लकबस्टर हुनेछ फिल्म। आजै भइसक्यो, यति धेरै राम्रो, ओ my God.
मा हामीले राति चाहिँ त्यो देख्यो विवादमा, तर जस्तो सी र के को मात्र फरक थियो, त्यस्तो केही लागेन। तर मुभी एकदमै राम्रो थियो अनि प्रदीप खड्का एकदम राम्रो हुनुहुन्छ अनि उहाँको चाहिँ सबै मुभी हेर्छु हामीले।
बारम्बार यस्तो राम्रो राम्रो चलचित्र जो पनि यङ यङ मान्छेहरूले गर्छु भनिराख्दाखेरि यस्तो प्रब्लम आउनु भनेको त सरकारको चाहिँ यो के हो, कमजोरी हो र लापरवाही हो। त्यो भएको हुनाले चलचित्र विकास बोर्डमा जो जानुभएको छ उहाँ चाहिँ एकदम सिरियस हुनु पर्यो यो कुरामा। अब आउने सदनमा चाहिँ म यो विषयलाई चाहिँ सदनमा उठान पनि गर्नेछु र यो कुरालाई चाहिँ न्यायपूर्वक उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
बिग फ्यान हो? हो।
फाइभ स्टारमा कति स्टार? हाम्रो रिक्वेस्ट चाहिँ सोसियल मिडियामा अलिकति यसो मिलाएर होइन, हामीलाई 2 दिन जति चाहिँ घाटा पर्यो।
के लाग्छ आफ्नो?
तपाईँलाई थाहा नै छ, समस्यामा थियौँ हामी, तर फाइनल्ली त्यो समाधान भयो। अनि हाम्रो पाण्डेजी त्यही हुनुहुन्छ, पाण्डेजी
अर्को आर्टिस्ट हाम्रो।
अनि thank you for your love and support. Please त्यति चाहिँ सोसियल मिडियामा चाहिँ we are seeking some extra love है।
ल, thank you so much. बाहिर
एकदम बबाल बबाल।
मन पर्यो हजुरहरूलाई बढी?
ट्विस्टमा ट्विस्ट, फर्स्ट हाफ चाहिँ एकदम बोरिङ जस्तो लागिरहेको थियो, सेकेन्ड हाफमा ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, पुरा बबाल,
एकदम बबाल, एकदम ट्विस्ट कहानी एकदम
दामी छ, दामी दिदी, एकदम राम्रो लाग्यो प्रदीप खड्का।
के भन्न मन छ प्रदीप?
He's my superstar.
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी दामी,
एकदम राम्रो, एकदम।
के मन पर्यो तपाईँहरूलाई?
ए एक्सन मन
10 out of 10।
कस्तो लाग्यो म्याम?
राम्रो छ, राम्रो छ,
एकदम राम्रो लाग्यो। स्टोरी, स्क्रिप्ट
कस्तो लाग्यो म्याम?
एकदम राम्रो।
के मन पर्यो हजुर?
एकदम सस्पेन्स।
कस्तो लाग्यो सर?
राम्रो लाग्यो।
सर कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
It's too good.
के मन पर्यो बढी?
प्रदीप खड्काको एक्सन।
के भन्न मन छ प्रदीप खड्कालाई?
We love you.
Pradeep Khadka उतै तल हुनुहुन्छ।
Yes! एकदमै धेरै राम्रो।
प्रदीप, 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 प्रदीप।
राम्रो। राजवल्लभको एक्टिङ,
प्रदीप खड्काको नि एक्टिङ दुईजना।
सर कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो, राम्रो।
कस्तो लाग्यो बाबु?
मलाई राम्रो लाग्यो।
के मन पर्यो?
के मन पर्यो?
एक्टर।
एक्सन।
अनि त्यसपछि के अरे प्रदीप खड्का जस्तो हिरो बन्ने हो भोलिका दिनमा?
हो।
सर कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
के मन पर्यो?
के मन पर्यो? के मन पर्यो भन त?
के मन पर्यो हजुरलाई?
हिरो।
हिरो मन पर्यो। राम्रो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो धेरै।
के मन पर्यो हजुरलाई?
प्रदीप खड्का।
प्रदीप खड्का। भोलिको दिनमा हजुर पनि प्रदीप खड्का जस्तै हिरो बन्ने हो? हो?
खै।
राम्रो छ, एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
छ, एक्टर एक्ट्रेस।
बवाल छ, बवाल छ प्रदीप र राज एकदमै राम्रो।
एकचोटि फेरि धुटिङ प्रदीप खड्का।
एक।
Pradeep Khadka, Anna and Divya Raimaji, all the best for chapter 2. Thank you.
एकदम राम्रो बवाल।
के मन पर्यो हजुरलाई?
क्लाइमेक्स।
म्याम कस्तो लाग्यो हजुरलाई?
राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
It's a nice movie, nice. Wait for Pradeep Khadka.
मन पर्यो? खड्कालाई के भन्नु?
And of course, Divya Raimaji.
Okay, प्रदीपजीले सुन्ने गरी चिच्याइदिनु पर्यो ल।
Pradeep! Wow. Yes, thank you.
कस्तो लाग्यो सर हजुरलाई?
एकदम मजाको। Raj Ballabh sir, you rocked. एक्टरदेखि actress, everyone fantastic. Just keep it up. Now the wait is for actor take two. Take two, yeah.
Ma'am कस्तो लाग्यो?
एकदमै गजब छ। नेपाली मुभी भन्नै नसुहाउने खालको। अहिले नेपाली मुभी पनि यतिको चेन्ज आएको देखेर चाहिँ प्राउड फिल भइरहेछ। यस, एकदमै राम्रो।
मन छ सम्पूर्णलाई?
त्यही एउटा मेहनत गरेर सबैको टिमवर्क राम्रो भयो भने चाहिँ बेस्ट हुँदो रहेछ होइन। कथा एकदमै राम्रो, प्रदीप खड्का वाउ, अनि everyone is very fantastic. राम्रो मुभीलाई चाहिँ रोक्नु भएन, राम्रो कामको चाहिँ सबैले दिलदेखि एप्रिसिएट गर्नु पर्यो। अझै पनि नेपाली मुभीहरूमा कति धेरै कुराहरू छन् होइन, राम्रो मुभी बन्न सकिरहेको छैन, कलाकार अझै भने जस्तो भइरहेको छैन। तर यस्तो मुभी आउँदाखेरि त हामी फुल्ली नेपालकै गौरवको कुरा हो नि। यस्तो मुभीलाई चाहिँ रोक्नु भएन, मुभीमा चाहिँ पोलिटिक्स हुनु भएन, त्यही हो।
भेट भयो, कति खुसी भयो।
अनि के भन्नुभयो बर्थडेमा भेटेर चाहिँ?
When is his birthday?
March 10th.
March 10th.
विवाद हुनै पर्ने थिएन, भयो, तर पनि विवाद भयो अनुसार झन् बढी ब्लकबस्टर हुनेछ फिल्म। आजै भइसक्यो, यति धेरै राम्रो, ओ my God, धेरै राम्रो। प्रेम गीतबाट नै म त फ्यान भएको प्रदीप खड्काको होइन, झन् आज त म त पागलै भयो एकदमै धेरै। लङ टाइम पछाडि फिल्म हेर्न आएको के म हलमा, यति धेरै राम्रो, ओ my God, Nepali फिल्मले मन जित्यो आज मेरो। Too good.
राति टिकट नपाएर आज आएको।
हिजो टिकट नपाएर?
आज आएको, त्यो भएर बेलुकै टिकट काटेर।
भनेपछि अस्ति के अरे त्यो के अरे अस्ति नै लाग्यो भए त तपाईँहरू
अस्ति नै आउन लागेको थियो, तर फेरि त्यो लास्टमा हामीले राति चाहिँ त्यो देख्यो विवादमा, तर जस्तो सी र के को मात्र फरक थियो, त्यस्तो केही लागेन। तर मुभी एकदमै राम्रो थियो, अनि प्रदीप खड्का एकदम राम्रो हुनुहुन्छ, अनि उहाँको चाहिँ सबै मुभी हेर्छु, I'm like really big fan के, एकदमै ठुलो।
भेटेर के भन्नुभयो त?
म त भेटेर एउटा फोटो पनि खिचेर, कति धेरै फोटो खिचेँ, म त खै कस्तो कन्ट्रोलै भइरहेको छ। मैले कस्तो एकदमै उहाँलाई भेट्न मन थियो, किन अघि नै पनि मैले सोचिरहेको थिएँ कि म उहाँ चाहिँ आउनुपर्छ पर्छ भनेर थिएँ, फाइनली आउनुभयो, अनि सो ह्याप्पी।
तपाईँको मनको विस पुरा भयो।
एकदम एकदम, is my one of the favourite के, एकदम फेभरेट एक्टर हुनुहुन्थ्यो कि उहाँ चाहिँ नेपाली इन्डस्ट्रीको, अनि so happy.
Review excellent, excellent movie sir. हिजो हामी आएको थियो तर हामीले पाएन टिकट, सो I Saturday. हजुर, सो एकदम राम्रो छ मुभी, इन्ट्रेस्टिङ, तर चाँडै सिद्धियो, कति छिटो सिद्धियो जस्तो भयो मुभी त, एकदम फास्ट फास्ट।
अनि त्यो मुभीले यसरी बाँधेर राख्यो कि होइन, उहाँले चाहिँ त्यो कहिले कहिले हामीलाई पनि त्यस्तै हुन्छ नि, त्यो मन परेको कुरामा चाहिँ अल्झिरहँदा समय गएको पत्तै हुँदैन, सायद त्यस्तै भयो।
कति छिटो सक्यो भन्ने लाग्छ नि त, होइन?
त्यही त, ब्रेक।
सबभन्दा बेस्ट पार्ट चाहिँ के लागेको मुभीको?
अभियसली प्रदीप खड्का एकदमै, होइन, एन्ड you to also, त्यही भएर त आएको।
Second best, second best.
We are waiting for take two. So nice, राम्रो लाग्यो। हस्, thank you.
स्वस्तिमाजीबाट नै सुरुवात गर्न चाहेँ। स्वस्तिमाजी, प्रदीपजी पनि हो, कस्तो लाग्यो त एक्टर टेक वान?
एकदम राम्रो लाग्यो। तपाईँलाई एक्चुअली तपाईँ त्यो साइडमा यो साइडमा हुनुपर्ने हो नि त, तपाईँ पनि फिल्मको एक्टर होइन, अनि
रेकग्नाइज।
तपाईँ यता हुनुपर्ने हो, बट या एकदमै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। मेन चाहिँ यसको जुन ट्विस्ट एन्ड टर्न्स, मैले I think धेरै भयो यस्तो एकदमै ट्विस्ट एन्ड टर्न्सवाला सिनेमा नहेरेको, अलिकति सोसल ड्रामा हेरेर लेटली होइन सिनेमाहरू। सो यो ट्विस्ट एन्ड टर्न्सवाला सिनेमा, सस्पेन्सवाला सिनेमा चाहिँ I think धेरै पछि हेरे भएर पनि एकदम फ्रेस फिल भयो। अनि सबै एक्टर्सहरूको काम पनि एकदमै राम्रो छ, हाम्रो डेब्यू डिरेक्टर काम पनि एकदमै राम्रो छ।
खड्काले आजकल इन्डस्ट्रीमा अलिक बढी नै राज गरिरहनु भएको छ।
हो।
के हो प्रदीपजी? के अरे खड्काको
हजुर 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 हजुर
त्यही त, खड्काले अहिले बढी इन्डस्ट्रीमा अलिकति माहौल तताइरहनु भएको छ, रुल गरिरहनु भएको छ, के हो खासमा फर्मुला के हो अरूलाई पनि सिकाइदिनु।
है, त्यही त एकीकरण भइहाल्यो, न त 22 24 मात्रै उसको दुई चारवटा मेरो दुई चारवटा राज्य हुन्थ्यो होला
तर यो सोचिरहेको छु छुट्टै छुट्टै त यसरी तताइराख्नु भएको छ भने सँगै आयो भने त फुट्ला नि त बम।
है। अब है।
बम चाहिँ फुट्छ क्या है। एक्टर टेक टूमा सम्भावना हुनसक्छ नि त।
होइन, एक्टर टेक टूमा I think जो एक्टर्सहरू हुनुहुन्छ अहिले वानमा, उहाँहरू एक्ट्रेसेसहरू जो हुनुहुन्छ उहाँहरू नै हुनुपर्छ, किनकि यस्तो मजाले सिनेमा।
होइन, प्रदीपजीले भनिसक्नु भएको छ कि एक्टर टेक टूमा चाहिँ 3जना हिरोइनहरू हुनुपर्छ, किनभने राजवल्लभ दाईले 3जनासँग रोमान्स गर्नुभएको होइन, मेरो दुईटा मात्रै भयो, अब 3टा चाहियो भनेर अस्ति प्रिमियरमै भनिसक्नु भएको छ। सो दुईजना त्यही कन्टिन्यू, नेक्स्ट स्वस्तिमा खड्का।
हो
है, एकदम एकदम।
कस्तो हुन्छ प्रदीप?
ऊ हाम्रो राजनलाई होइन, उहाँले ओके भन्नुभयो, राजनले ओके भन्यो भने त म त झन् खुसी भइहाल्छु होइन।
उताबाट डन आइसक्यो, प्रड्युसरबाट डन आइसक्यो।
न यता न उता भन्ने बिचको पार्ट छ नि होइन, झन् उपाय चाहिँ न उता न यता न उता न त्यता हुन्छ नि त्यसपछि।
त्यो नाइस।
सुषमाजीले चाहिँ बेस्ट पार्ट राखेको लागेको चाहिँ के छ फिल्ममा?
सबै कुरा नै राम्रो छ, बट त्यही नै हो, फिल्मको ओभरअल जनर नै सस्पेन्स, अलिकति भनौँ न थ्रिलर फिल अनि तपाईँको ट्विस्ट एन्ड टर्न्स भएको भएर बेस्ट पार्ट चाहिँ क्लाइम्याक्स नै हो जस्तो लाग्छ ओभरअल फिल्मको, किनकि त्यो लास्टको क्लाइम्याक्स आइसकेपछि ओ भन्ने हुन्छ। सो त्यही नै हो, बट ओभरअल फिल्मै आफैमा राम्रो छ, सबै एक्टर्सहरूको काम राम्रो छ। मैले अघि पनि भने प्रदीपको फेरि रिपिट तिनचोटि भइसक्यो रिपिट गरेको।
त्यही त, अनि राजवल्लभ दाईको कमब्याक।
कमब्याक दाइको मलाई अघि पनि भने त्यहाँ माथि कमब्याक भन्दा पनि नयाँ एक्टर आएको जस्तो फिल भइरहेछ मलाई, किन त होल एभ्रिथिङ दाइको प्रेजेन्स चाहिँ नयाँ जस्तो फिल भयो मलाई चाहिँ, किन युजली हामीले कमब्याक भनिराख्दा त्यही एक्टर फिल हुन्छ नि, नोस्टाल्जिया जस्तो हुन्छ, तर दाइलाई त्यो हेर्दाखेरि चाहिँ नयाँ एक्टर आएको जस्तो त्यो हुन्छ नि प्रेजेन्स एन्ड एभ्रिथिङ। सो एकदमै इन्जोय गरेँ ओभरअल।
ओके, दिव्या रायमाझीको, दिलीप रायमाझीको छोरी दिव्या।
एकदम राम्रो, एकदम राम्रो काम गर्नुभएको छ, नयाँ जस्तो फिलै हुँदैन उहाँको काम हेर्दाखेरि पनि। फर्स्ट फिल्ममै I think यो लेभलको काम गर्नुभएको छ भनेपछि त्यो ग्रो हुनै बाँकी छ अझै होइन, अझै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्नै बाँकी छ। डेफिनेटली उहाँले एकदम राम्रो काम गर्नुहुन्छ अझै फ्युचरमा। यसमा पनि एकदमै कन्फिडेन्ट, एकदमै नेचुरल काम गर्नुभएको छ।
ओके, लास्ट वान, निश्चल बस्नेतको काम कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो गर्नुभएको छ। सबै एक्टर्सहरूले राम्रो काम गर्नुभएको छ। निश्चलको पनि अब जे हो ऊ रियल लाइफमा I think त्यो होइन, अनि त्यो स्क्रिन प्ले पनि मलाई इनफ्याक्ट राम्रो लाग्यो कि, जस्तो निश्चललाई अब हुन्छ नि धेरै कुरा त भन्न मिल्दैन, तर निश्चलको पार्टमा जे जसरी स्क्रिन प्ले सुरु हुन्छ होइन, अनि फिल्म जसरी अगाडि बढ्छ त्यो स्क्रिन प्ले नै ओभरअल त्यो नै आफैमा रमाइलो छ कि।
त्यही भएर त अडियन्सले काले दाईको एन्ट्री भनेर सिटी बजाइरहनुहुन्छ त होइन?
मलाई त्यो दाइको एउटा डायलग हाल्न एकदम मन थियो क्या ट्रेलरमा, याद गर्छ यो हो नि त, it's my kind of script, यो मैले डाइरेक्सन गर्ने फिल्म भन्ने एकदम हाल्न मन थियो, खै किन किन उहाँहरूले सुन्नु भएन, I don't know, permission थिएन कि के थिएन होला होइन, या स्टोरी रिभिल हुन्छ भनेर हो कि, तर एउटा डायलग छ फिल्ममा, त्यो हेर्न भने आउनुपर्छ।
यता राज सर थोरै अलिकति अगाडि आउनु होला होइन। शङ्करजीले क्याप्चर गर्नुभयो है यता। जस्तै हजुरले चाहिँ हुन्छ नि अब प्रदीपजीको अघि कुराकानी गर्दै हुन्थ्यो, मलाई एड गर्न मन थियो त्यही एन्सरमा होइन। जस्तै तपाईँको बेला चाहिँ त्यो फिल्म रिलिजको बेला यसरी कठिनाइ चाहिँ कतिको भोग्नु पर्थ्यो रिलिजको मुखमा, जसरी प्रदीपजीले अहिले भोगिराख्नु भएको छ होइन, तपाईँको चाहिँ बेलामा कतिको हुन्थ्यो?
ठिकै, अब यति धेरै थिएन होइन, किन भन्दाखेरि हामी सीमित परिवार थियो अनि सोसियल मिडिया पनि यति धेरै एक्टिभ थिएन। त्यो हिसाबले हुन त हुन्थ्यो गतिविधिहरू, तर चाहिँ यो किसिमको बृहद अनुभव चाहिँ हुन्थेन त्यो समयमा।
अहिले एकदमै बेस्ट रेस्पोन्स चाहिँ के पाइराख्नु भएको छ अडियन्सबाट? एकदमै राम्रो, एकदम मन छोएको रेस्पोन्स चाहिँ के पाउनुभयो?
होइन, लाइक ग्रान्ड कमब्याक भनेर जुन किसिमबाट धेरैले ट्याग गर्नुभएको छ, मेसेज पठाउनु भएको छ होइन, अनि it's heart warming, त्यही नै हो। लाइक त्यो मेरो उपस्थितिलाई आम नलिकन चाहिँ ग्रान्ड भनिदिनु भएको छ जुन किसिमबाट होइन, त्यही नै हो जस्तो मलाई लाग्छ। अनि त्यो बाहेकको चाहिँ मिडियाको साथ र सपोर्ट होइन, त्यही नै हो।
प्रदीपजीलाई जस्तै एकदमै बेस्ट कम्प्लिमेन्ट या त रेस्पोन्स हुन्छ नि, कस्तो पाइराख्नु भएको छ यो दुई दिनभित्रमा?
मेन चाहिँ के समस्या भइरहेको थियो नि, प्रकाश प्रेमी थ्री पुजार पछाडि चाहिँ अब फेरि अब एक्टिङ कस्तो गर्छ, के चिज छ त अब एज अ पर्फर्मर भन्ने क्वेसन भइरहेको थियो सबैबाट क्युरियोसिटी। अनि मलाई पनि खासै त्यस्तो एकदम एक्स्ट्रा अर्डिनेरी केही गराए जस्तो पनि फिल भएको थिएन, तर रेस्पोन्स आयो। पहिला पहिला त अब धेरै चिजहरूबाट पोर्ट्रे गरिरहेको थिएन, योपालि त will चेयरमा बसेर हात छैन खुट्टा छैन मुख पनि पट्टी लाग्छ आँखा मात्रै देखाएको छ तर पनि एक्टिङ देखिरहेको छ भन्नु होइन, ए ठिकै छ यो चाहिँ नयाँ रहेछ क्या, म पछि रियलाइज गर्दैछु। काम एकदम एप्रिसिएट भएको छ होइन, पहिला जस्तो एक्सेप्ट गर्नु भएको छ, किनभने एउटा कमन म्यानको एउटा हाइली एम्बिसियस हुन्छ नि, कन्फिडेन्ट मात्रै होइन एकदम ओभर कन्फिडेन्ट खालको क्यारेक्टर छ त्यो, जुन म रियल लाइफमा छैन। अनि मलाई त्यो पर्फर्म गर्दै गर्दाखेरि पनि एकदम अक्वर्ड फिल भइरहेको थियो क्या होइन, तर पनि अब सबैले हेर्दै गर्दाखेरि चाहिँ जस्टिफाइड लाग्यो भन्नुभएको छ, बेस्ट थिङ।
यता हजुर फिल्म क्षेत्रबाट चाहिँ हुन्छ नि एक्टर्सहरूको या त फिल्म मेकर्सहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो यहाँले यो एक दुई दिनभित्रमा?
अघि सुरक्षाले नै भने जस्तो खालको फिल्म मेकरलाई मोरलेस अब यस्तो हुनसक्छ भन्ने एउटा प्रिडिक्सन हुन्छ नि होइन, हामीले प्रिडिक्ट गर्न पनि सर्टेन ट्विस्ट एन्ड टर्न्सहरू, अनप्रेडिक्टेबल क्लाइम्याक्सको ट्विस्ट होइन, अनि टेक टूको निड, सबै चिज हामीले जे एन्टिसिपेट गरेर फिल्म बनाएको थियौँ त्यही चिज खालको त्यही खालको फिडब्याकहरू आइरहेछ।
अनि यति बेला त एक्टरको एक्टर्सहरू हुनुहुन्छ, एक्ट्रेसहरू चाहिँ खै त? आनाजी, दिव्याजी खै त?
धेरैजना बिरामी, मेरो पनि हालत खराब भइरहेछ यहाँ, घाँटी दुख्ने, टाउको दुख्ने,
मेरो एक्ट्रेस त छोडेर जानुभएको थियो मलाई है। अब
त्यही भएर तपाईँको त छोडेर गइहाल्नु भयो, उहाँको त भएको दुई दुईजना पनि आउनु भएन।
त्यही भएर बिरामी सन्चो नभएर हो मोस्टली। अनि आनाको हो त्यो भएर हो, त्यो भएर।
दुईजना भयो भने यस्तै टेन्सन हुँदो रहेछ।
ए मैले बल्ल थाहा पाएँ।
त्यो कुरा मैले हिजो भनेको थिएँ, यता पाण्डेजीलाई सोध्दै हरिबहादुरको जुत्ताको प्रमोसन चल्दा चल्दै एक्टर हेर्न आउनुभयो होइन, कस्तो लागिरहेछ?
होइन, यो त म आफै पनि खेलेको छु नि,
हो नि, उहाँ त इन हाउस कलाकारै हो नि हाम्रो।
म लोकेसन।
उहाँले लोकेसन सिफ्ट गराउनै पाउनु भएन क्या, समस्या
ए त्यो बिना पर्मिसन त्यो आर्ट डिरेक्टरको ओरिजिनल प्रपर्टी निकाल्नेवाला।
तर यो सिनेमाभित्र मैले जे काम गर्छु नि होइन, तर उहाँले गरेर छाडिदिनु भयो क्या। त्यो मैले सिनेमा बाहिर गर्छु होइन, प्रोड्युसरको काममा यो घुमाउने ग्यार्ने यताउता, यो चाहिँ प्रदीपजीले गर्नुभएको छ कि।
ए ए म इन्सपायर भयो कि उहाँकोबाट।
तपाईँले नै सिकाएको होला, नत्र प्रदीपजी यस्तो मान्छे त होइन। किन भन्दाखेरि तपाईँ हुनुहुँदो रहेछ
हो नि, क्यारेक्टर लेख्यो त एउटा है।
नत्र खड्काले यति काम गर्न सक्दैनन् कि।
तर मलाई एकदम खुसी के लाग्यो भने राजवल्लभ सरसँग लामो समयपछि लगभग लगभग मैले 68मा काम गरेको उहाँसँग, 70 72 समथिङको फुलमा काम गरेको शिव दाईको फिल्ममा। त्यसपछि हाम्रो दाजुभाइ भर्खर उहाँ उसमा गोपीकृष्णको फिल्म पर्खी बसेबाट आएको थियौँ। अनि त्यसपछि उहाँसँग काम गर्दा मलाई एकदम रमाइलो लाग्थ्यो, यङ हिरो आयो भन्नुभएको थियो। आज हेरेको त यसो यसो बबी देओल जस्तो लाग्यो छिन।
होइन। शङ्करजीलाई भन्नु न, सुरुमा मलाई देख्दा चाहिँ त म प्रदीपकै उमेरको थिएँ होइन, त्यतिखेर र अहिले चाहिँ
आज चाहिँ त्यो रोल खेल्दाखेरि चाहिँ फरक त्यस्तो छैन होइन। आफूलाई तपाईँले जस्तो के हुन्छ नि, सिनेमामा हेर्दाखेरि म तपाईँलाई त बस इन्जोय लिएँ कि मैले चाहिँ साँच्चै त्यो। त्यही भएर मलाई एउटा कुरा के लाग्यो भने उहाँ जस्तो युएसए हुनुहुन्छ भन्ने नै फिल्म बनाएन कि मलाई, एक्टर यहीँ नै हुनुहुन्छ भन्ने चाहिँ बनायो कि मलाई। आज त्यो हेर्दा अझ हजुरले ठ्याक्क बोलाउनु भयो, हाम्रो टिम स्वस्तिमा हामी सबै हेर्न जानुपर्छ भनेर म अझ हरिबहादुरको लोकेसनको गएर सिधै हेर्न आएको क्या। मलाई हिजै हेर्न मन लाग्थ्यो, म उता कर्माको सुटिङमा थिएँ कि, त्यसो डाइरेक्ट फेरि आज हेर्न पाएँ। Thank you so much Rajballabh सरलाई, स्पेसल राजा भूषाल
होइन, अब शङ्करजीलाई यत्रो वर्षको ग्यापमा पनि देख्दाखेरि बोलाउन मन लागिहाल्यो, सम्बन्ध चाहिँ त्यस्तो छ नि त।
होइन, अझै छु मसँग, तपाईँ जहिले पनि छु।
राज सरलाई है लास्ट क्वेसन, जस्तै तपाईँलाई फिल्म कसलाई एकदमै हेराउन मन छ इन्डस्ट्रीबाट, एकदमै आफूले एकदम मानेको मान्छे कोही व्यक्ति
इन्डस्ट्रीबाट
कसलाई एकदमै मेरो काम हेर्दै हुन्थ्यो भन्ने चाहिँ कोबाट आशा छ तपाईँलाई?
एकजना चाहिँ आएन। अहिले चाहिँ मलाई छोडिगए पाप लाग्लाका निर्देशक उज्जवल घिमिरे दाई, उहाँ चाहिँ राम्रो अभिनेता पनि हुनुहुन्छ र त्यो चलचित्र छोडिगए पाप लाग्ला मैले गरेका चलचित्रहरूमा चाहिँ एकदमै राम्रो पनि हो। जस्तै सबै चलचित्र आफूले गर्यो भन्दैमा राम्रो हुँदैन, तर त्यो चलचित्र नेक्स्ट लेभलको थियो त्यो समयमा।
के छ भनेर सम्झिन चाहनुहुन्छ?
अनि सम्झिरह
त्यही भएर हेरी गए पाप लाग, नहेरी गए पाप लाग्ला।
एब्सोल्युटली। सो उज्जवल दाई तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ हेर्नुपर्छ है त्यो
एक्टर टेक वान नहेरी गए पाप लाग्ला, हेर्नु होला अवश्य पनि।
अवश्य पनि। र उहाँ लगायत सबै पुराना दाजुहरू अग्रजहरू होइन, अहिले नयाँ भाइको कामहरू चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
ओके, यता माननीय ज्यू र डिरेक्टर साहबको एन्ट्री भएको छ। ल
मानिसलाई बिचमा
कस्तो लाग्यो हजुरलाई फिल्म एक्टर टेक वान?
मलाई त एकदम नै राम्रो लाग्यो, एकदम चित्त बुझेको थियो मुभी हेरेर। मैले कति पछि सिनेमा हेर्न पाएँ। हामी आफै पनि यो पोलिटिक्समा एकदम धेरै बिजी भइराख्दाखेरि सिनेमाहरू हेर्न जान आउन पाउँदै पाउँदैन थियो र आज चाहिँ यहाँबाट बोलाउनु भयो र सिनेमा हेर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। झन् फेरि उहाँसँग मेरो अलिकति पुरानै रिलेसन भएको हुनाले उहाँलाई डेब्यू गर्यो भनेर थाहा पाउँदा झन् एकदम खुसी लागिरहेको छ। यस्तो यङ मान्छेले इनिसिएट लगेर मुभी बनाउँदा त एकदम नै राम्रो कुरा।
कस्तो रिलेसन?
हामी पहिला पनि काम गर्दा भेटेको थियौँ, त्यो हिसाबले।
काम गरेको फेरि अर्कैतिर।
फेरि पुरानो रिलेसन भन्दाखेरि
भोलि हेडिङ आउनेलाई फेरि मानवजीसँग निर्देशकको चक्कर भनेर होइन?
होइन, तपाईँले त पुरानो रिलेसन भनेपछि अभियसली
सम्भावना अब यस्तो छ, अब यस्तो माननीयज्यूको अगाडि माननीयज्यूले भने त
प्रदीपजीले नि एकचोटि, राजनजी हेडलाइन भनिदिनु त एकचोटि हजुरले फेरि।
आज यस्तो हुन्छ बस, हेडलाइन चाहिँ कस्तो भन्दा त्यो मैले पुरा हाम्रो पुरानो रिलेसन भने हामी पहिला काम गर्दा भेटेको थियौँ मानवज्यूसँग होइन, त्यति बेला फेरि माननीयज्यू भइसकेको थिएन नि त, त्यति बेला अब उ गर्दै भइसक्दैन। अनि अहिले चाहिँ मैले के भने पुरानो रिलेसन भने उहाँले फेरि कस्तो रिलेसन भन्नु, फेरि मैले भनेको कि भोलि युट्युबको टाइटल आउला फेरि माननीयज्यूसँग डिरेक्टरको चक्कर भनेर
अब उहाँले भन्नुभएकै कुरा त्यही हो कि के अरे
हिन्ट दिनुभएको हो कि बुझ्नु न।
फेरि
अनि त्यो साली मन पऱ्यो वाला गीतको लागि हो, त्यति हो।
ए हामीले पनि त्यही बेला भेटेको त्यो चाहिँ हाम्रो इन्सिडेन्स कसलाई अरे रुगा सारेको मैले, उसलाई हो कि तिमीलाई? ए हो, यहाँबाट प्लेन चढ्नु अगाडि उहाँहरू दुईजना ठिक हुनुहुन्थ्यो, म एकदमै रुगा लगाएर बिरामी भएर प्लेन चढेर पोखरामा हामी एउटा इभेन्ट भ्याउन्जेल दुईजनालाई रुगा चढेर 11 बजी इभेन्ट जानु अगाडि त दुईजना सिकिस्त है।
मलाई हो, मलाई रुगा साराइदियो त। बेसार पानी खाएँ हामी, बेसार पानी खाएर बसेर उहाँले रुगा सराइदिएर।
अँ
अनि मैले उहाँको नाम बनाएँ त बाबाजी भनेर जान्जेल त्यो होल बाटोमा सबै ठाउँ ज्ञान दिएर होइन, तत्त्व छ यस्तो, के तत्त्व छ, के छ यस्तो, के उज्यालो छ भनेर।
है ज्ञान है, के टपिकमा छिरेछ कुनै
तपाईँले एकदमै क्लाइमेक्स एकदम मन पर्यो भन्दै हुन्थ्यो अघि होइन, त्यो चाहिँ त्यो बाहेकको तपाईँलाई एकदमै के मन पर्यो? प्रदीप खड्काको अभिनय या त डिरेक्टरको हुन्छ नि त्यो काम, प्यासन?
काम।
लुक सोध्नु न त।
लुक्स एकदम नै दामी लाग्यो। म उहाँको पहिलादेखि नै फ्यान हो, राम्रो छ सबै होइन। सबैभन्दा अट्याचमेन्ट चाहिँ के छ भने उहाँले कर्णाली उतातिरलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ क्या, र मलाई कर्णालीलाई जसले सपोर्ट गर्छ त्यो मान्छे मेरो अलरेडी फेभरेट हुन्छ होइन। अनि उहाँको एकदम ठुलो छ कि, किनभने हाम्रोतिरलाई खासै फोकस्ड हुँदैन। नेपालको एकजना चर्चित अभिनेता हुन्छ नि, सुपरस्टारहरूले चाहिँ कर्णालीलाई, जुम्ला हुम्लालाई फोकस गर्छ भने चाहिँ त्यो हाम्रो लागि ठुलो कुरा हो, उताको मान्छेको लागि ठुलो कुरा हो। र डिरेक्टरको डिरेक्सन चाहिँ एकदम नै मन पऱ्यो। त्यो स्क्रिप्टको हिसाबले जुन हिसाबले त्यो फ्रेमिङहरू आइराखेको थियो त्यो भयो, क्लाइमेक्स भयो, सबै मन पऱ्यो। स्क्रिप्ट पनि आफ्नै होइन, एकदम दामी।
सो अन्यायमा पर्यो यो फिल्म होइन, अनि त्यसपछि अब राजनीति नि धेरै भयो फिल्म क्षेत्रमा पनि, हजुरले धेरै राजनीति देखेको मान्छे होइन, यता नि यस्तो राजनीति भयो, के भन्न मन छ त राजनीतिलाई लिएर चाहिँ?
म चाहिँ यो कुरामा चाहिँ फर्स्टमा यो समाचार आएर सुन्दाखेरि चाहिँ राम्रो लागेको थिएन, किन म आफै पनि फिल्म मेकिङ पढाइ मान्छे नै हो र फिल्म बनाउनु, इन्भेस्ट गर्नु कस्तो ठुलो कुरा हुन्छ कि सानो एउटा स्पटको दाइदेखि लगेर डिरेक्सन, प्रड्युसर, एक्टर्सहरू सबैको कस्तो ठुलो इन्भेस्टमेन्ट हुन्छ, टाइमको इन्भेस्ट हुन्छ। अनि यस्तो कुरालाई चाहिँ मिसयुज गर्नु चाहिँ हुँदैन। यो चाहिँ सरासर चाहिँ चलचित्र विकास बोर्डको जसले चाहिँ यो नाम चाहिँ गर्यो उसको गल्ती हो भनेर भन्छु। र यो कुरालाई चाहिँ हामीले चाहिँ स्पेसली यो सञ्चार मन्त्रालय अन्तर्गत छ यो। मैले उहाँले धेरैचोटि भने पनि सुनेको छु, यो चाहिँ खासमा पर्यटन मन्त्रालय अन्तर्गत हुनुपर्छ भनेर हाम्रो भनाइ पनि त्यो छ। मैले सदनमा बारम्बार त्यही भएर यो मैले दुई तिनचोटि बोलेको पनि छु कि पहिला सुरुमा चलचित्र विधेयक चाहिँ टेबल गर भनेर, त्यो चाहिँ नगरेसम्म चाहिँ हाम्रो यो चलचित्रको यो इस्युजहरू अझ सल्भ हुन्छ जस्तो लाग्दैन क्या। एकअर्काले कतिसम्म मिलाउनु होइन। योभन्दा पहिला पनि यो बेहुली फ्रम मेघौली, दिमाग खराबको पनि त्यस्तै प्रब्लमहरू आइराखेको थियो होइन। त्यो भएको हुनाले बारम्बार यस्तो राम्रो राम्रो चलचित्र जो पनि यङ यङ मान्छेहरूले गर्छु भनिराख्दाखेरि त्यस्तो प्रब्लम आउनु भनेको त सरकारको चाहिँ यो के हो, कमजोरी हो र लापरवाही हो। त्यो भएको हुनाले चलचित्र विकास बोर्डमा जो जानुभएको छ उहाँ चाहिँ एकदम सिरियस हुनु पर्यो यो कुरामा। र सदनमा पनि म अब हिजो भर्खरबाट मात्र त सदन स्टार्ट भयो, नेपालको राजनीतिको विषयमा पनि तपाईँहरूलाई राम्रोसँग थाहा छ। अब आउने सदनमा चाहिँ म यो विषयलाई चाहिँ सदनमा उठान पनि गर्नेछु र यो कुरालाई चाहिँ न्यायपूर्वक उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
ओके डिरेक्टर साहब, कस्तो भइरहेछ माहौल अन्तिममा अब तपाईँ
माहौल अब यस्तो छ, माहौल दुई दिन चाहिँ तनावमुक्त थियो, के अरे तनावयुक्त थियो, हजुरलाई पनि थाहा छ।
त्यो
अब त्यो सकिसकेपछि हिजो बेलुकाबाट जुन अडियन्सहरूको माया पाइरहेका छौँ, जुन रेस्पोन्स पाइरहेका छौँ, जुन एउटा मिडियाको र इन्डस्ट्रीको साथ सपोर्ट पाइरहेका छौँ, त्यसले चाहिँ एकदमै मोटिभेट फिल गराएको छ, एकदम खुसी बनाएको छ। अब चाहिँ अडियन्सले पनि यसलाई माया गरिदिनुहुन्छ, हाम्रो कामलाई एप्रिसिएट गरिदिनुहुन्छ भन्ने लागेको छ। त्यही भएर आजबाट चाहिँ एकदमै ह्याप्पी छु म।
ल ठिक छ, good luck.
Thank you, thank you everyone, thank you everyone, thank you everyone.